साथीहरू, आज हामीले रेसियो एन्ड प्रोपोर्सनमा एजको प्रब्लम लिएर आएका छौँ। यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्रश्न छ आजको, यदि ए र बी को हालको उमेर 36 र 50 वर्ष छ, कति वर्षपछि तिनीहरूको उमेरको अनुपात 3:4 हुन्छ भनेर भनेको छ। यहाँ प्रश्नले भनेको छ ए र बी को हालको उमेर 36 र 50 वर्ष रहेको छ, कति वर्षपछि तिनीहरूको 3:4 हुन्छ भनेर भनेको छ। एकदम सिम्पल साथीहरू, यसबाट यसलाई घटाइदिउँ कति हुन्छ 14, यसबाट यसलाई घटाइदिउँ कति हुन्छ 1। अब यो 1ले यो दुइटैलाई मल्टिप्लाई गरौँ भने यो 14ले यो दुइटैलाई मल्टिप्लाई गरौँ। एकदमै सिम्पल साथीहरू, यो मल्टिप्लाई गर्दाखेरि 1ले मल्टिप्लाई गर्दा 36 र 50 आउँछ भने 14ले मल्टिप्लाई गर्दा 42 र 56 आउँछ। यो दुईटाको डिफ्रेन्स एउटै हुनपर्छ। कति आउँछ यो दुईटाको डिफ्रेन्स गर्दा 6 आउँछ भने 6 इयर्स पछि तिनीहरूको उमेरको अनुपात 3:4 हुन्छ। एकदमै सिम्पल छ साथीहरू, फेरि एकचोटि बुझाउँछु। 36 वर्ष र 50 वर्ष हालको उमेर छ, कति वर्षपछि 3:4 हुन्छ भनेर भनेको छ। घटाइदिने, मल्टिप्लाई गर्ने, जति आउँछ एउटा कन्स्ट्यान्ट डिफ्रेन्स आउँछ, त्यति वर्षपछि तिनीहरूको उमेरको अनुपात 3:4 हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, यदि ए र बी को हालको उमेरको अनुपात 2:3 छ, यदि ए भन्दा बी 6 इयर्सले जेठो छ, ए भन्दा बी 6 इयर्सले जेठो छ, यो बुझ्न पर्ने कुरा छ भने 6 इयर्सपछि तिनीहरूको उमेरको अनुपात कति होला भनेर भनेको छ। हाल तिनीहरूको उमेरको फरक 6 वर्ष छ, 6 वर्षपछि कति होला भनेर भनेको छ। एकदमै सिम्पल साथीहरू, यसलाई पनि हेरौँ। 2:3 छ, यो भनेको 6 इयर्स हो, किनभने ए भन्दा बी 6 वर्षले जेठो छ भने यो दुईटालाई घटाउँदाखेरि 1 हुन्छ। 1 युनिट भनेको 6 इयर्स हो। यहीँ भनेको छ, प्रश्नले भनेको छ ए र बी को उमेरको फरक 6 वर्ष छ भनेर भनेको छ। 1 युनिट भनेको 6 इयर्स हो भने 2 युनिट भनेको 12 इयर्स भयो, भनेपछि ए 12 वर्षको रहेछ। 3 युनिट भनेको 18 इयर्स भयो, भनेपछि बी 18 वर्षको रहेछ। 6 वर्षपछि 12 6 18, 18 6 24, यिनीहरूको उमेरको अनुपात कति होला भनेर भनेको छ। अनुपात गर्दाखेरि यो 2 गयो, यो 3 गयो, नो सरी यो 3 गयो, यो 4 गयो, भनेपछि तिनीहरूको उमेरको अनुपात 3:4 हुन्छ 6 इयर्स पछि। एकदमै सिम्पल साथीहरू, फेरि एकचोटि बुझाउँछु। तिनीहरूको उमेरको फरक 6 वर्ष भनेको छ, रेसियोलाई घटाइदिउँ, घटाउँदा 1 आयो, 1 युनिट इक्वल टु 6 इयर्स भने ए को उमेर 12 वर्ष भयो, बी को उमेर 18 वर्ष भयो, 6 वर्षपछि 18 र 24 हुन्छ, तिनीहरूलाई काट्दा ठ्याक्कै आउँछ। ओके, त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, 6 वर्ष पहिला कुणाल र सागरको उमेरको अनुपात 6:5 थियो, 4 वर्षपछि 11:10 हुन्छ भने सागरको हालको उमेर कति होला भनेर भनेको छ। 6 वर्ष पहिला र 4 वर्ष पछि भने 6 वर्ष पहिलाबाट 4 वर्ष पछिसम्म पुग्दाखेरि, 6 वर्ष पहिलाबाट 4 वर्षसम्म पछि पुग्दाखेरि यहाँ 10 इयर्सको ग्याप रहन्छ। यो बुझ्न पर्ने छ साथीहरू है त। अब यसलाई हेरौँ, 6 वर्ष पहिला 6:5 थियो भने 4 वर्षपछि 11:10 हुन्छ। यसको डिफ्रेन्स कति आयो 1, यसको डिफ्रेन्स कति आयो 1। 1ले यसलाई मल्टिप्लाई गर्दा पनि उति हुन्छ, यो 1ले यसलाई मल्टिप्लाई गर्दा पनि उति हुन्छ। अब यिनीहरूको डिफ्रेन्स हेरौँ। डिफ्रेन्स हेर्दाखेरि दुइटैको कन्स्ट्यान्ट 5 इयर आउँछ भने अब बुझौँ साथीहरू, 5 युनिट भनेको 10 इयर्स हो, यो इयर्स हुँदैन, 5 युनिट भनेको 10 इयर्स हो, 1 युनिट भनेको 2 इयर्स हो। त्यसो भए अब हामीलाई के को सोधेको छ, सागरको उमेर सोधेको छ। 5 युनिट भनेको त्यसो भए यो 5 हो, 10 इयर्स भयो भने अब के भनेको छ भने यो भनेको त 6 वर्ष पहिलाको उमेर हो, 6 वर्ष पहिलाको उमेर हो। अब यसमा 6 इयर्स जोड्यो भने हालको उमेर आउँछ, भनेपछि 6 इयर्स जोड्दा 16 इयर्स हुन्छ भने सागर अहिले 16 इयरको रहेछ। ओके साथीहरू, त्यस्तै अर्को प्रश्न छ। 4 वर्ष पहिले ए र बीको उमेरको अनुपात 11:14 छ। 4 वर्षपछि तिनीहरूको उमेरको अनुपात 13:16 हुन्छ भने ए को हालको उमेर कति होला भनेर भनेको छ। सेम प्रश्न छ। 4 वर्ष पहिला 4 वर्षपछि डिफ्रेन्स आयो 8 इयर। अब प्रश्नले के भनेको छ भने 4 वर्ष पहिला 11:14 थियो, 4 वर्षपछि 13:16 हुन्छ भने अब हेरौँ है साथीहरू, यसमा घटाउँ 1 युनिट आयो, यसमा घटाउँ 1 युनिट आयो। यो 1 युनिटले यसलाई मल्टिप्लाई गर्दा पनि सेम हुन्छ र यो 1 युनिटले यसलाई मल्टिप्लाई गर्दा पनि सेम हुन्छ भने अब यिनीहरूको फरक निकालौँ। फरक निकाल्दा 2 आयो। अब बुझ्नुपर्ने कुरा 2 युनिट भनेको 8 इयर्स रहेछ, 1 युनिट भनेको 4 इयर रहेछ भने ए को 11 युनिट भनेको 44 इयर हुँदो रहेछ। अब यो 44 इयर त उसको 4 वर्ष पहिलेको उमेर हो भने अब यसमा 4 जोड्यो भने हालको उमेर आउँछ, भनेपछि ऊ अहिले 48 इयर्सको रहेछ। साथीहरू, यसमा अप्सनमा जानभन्दा पनि यसै गरी सल्भ गऱ्यो भने फास्ट हुन्छ, त्यही भएर यसै गरी सल्भ गर्नु।